साथीहरू, माननीय खगेन्द्र सुनारले आफूसँगै जापानमा रहेका ज्ञानेन्द्र शाहीलाई जस्ताको तस्तै भने झैँ गरी मजाले चाहिँ जवाब दिनुभएको छ। भिडियो म यहाँनिर राखिदिन्छु, तपाईँहरूले पुरा भिडियो हेर्नुहोला।
त्यो मान्छेले
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको तरक यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक। नेपालको संसदमा उभिँदै गर्दा हामी पक्ष र प्रतिपक्ष हौला, तर यो अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा तेरो र मेरो भन्ने कुरा बिर्सिनुपर्छ। नेपाल एक हुनुपर्छ, नेपाली एकतिर उभिनुपर्छ। तर एकजना साथीले आफ्नो मर्यादा पनि बिर्सिएर हाम्रो पार्टीका साथीहरूलाई, हाम्रो पार्टीका नेतृत्वहरूलाई हुने नहुने तछाड मछाड बोलेको हामीले सुनेका छौँ। त्यहाँ तपाईँहरू कहीँ कतै आत्तिनु पर्ने वा हामीले जवाब दिनुपर्ने केही छैन। जसको एक सिट पनि छैन, जसले एक सिट जितेर आएको छ, जसको प्रस्तावक बस्दिने मान्छे छैन, जसको समर्थक बस्दिने मान्छे छैन, ती मान्छेले यो देशको दुई तिहाई बहुमत प्राप्त गरेको जनतालाई हेप्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। त्यो भन्दै गर्दा तपाईँले कहीँ कतै खिन्न मन पार्नुपर्ने, हामीले बदमासी गरेका छौँ कि, हामीले नराम्रो गरेका छौँ कि भन्ने पनि तपाईँलाई कहीँ कतै लाग्नु त्यो मान्नु पर्दैन। हामीले बार बार भनेका छौँ, हामीले यस्तो खालको कार्यक्रममा हामी बसेर हामीले जुस खाएको कुरा आउला, तर घुस खाएको कुरा आउँदैन। हामीले देशमा बदमासी गरेका छैनौँ। यति मात्र मैले हिजो एकजना साथीको राति लाइभ यसो हेरेको थिएँ। मलाई यो आधा पढेको मान्छेहरूसँग यति धेरै डर लाग्छ, जसलाई कुनै ज्ञान बारेकै नाम मात्रै ज्ञान भएर हुँदैन, नाम मात्रै ज्ञान बहादुर भएर हुँदैन, जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै थाहा छैन, ती मान्छेहरूले हामीलाई क्लास दिन जरुरी छैन। मैले यसो सुने, त्यो साथीले कहाँ पढेको रहेछ, कहाँबाट आएको रहेछ। मैले हिजो यसो हेरेँ, त्यो साथीको उसको तरिका हेरेँ, कम्तीमा चाहिँ त्यो विकट ठाउँमा गएर जनता झुक्काएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन म पनि जाने हुँ, म किन भोट हाले भनेर त्यहाँ गएर जनता झुक्काएर आएर फोन नटिप्ने ठाउँमा गएर जनता झुक्काएर आएर अहिले हाम्रो प्रधानमन्त्रीलाई म गाली गरेको छु। अहिले हाम्रो सभापतिलाई भन्नु छ, मेरो एउटा मात्र चुनौती छ, त्यस्ता साथीहरू काठमाडौँ आएर चुनाव लड्नु, हामी जस्तै नेपालगञ्जको सहरबाट चुनाव लड्नु, फोन टिप्ने ठाउँबाट चुनाव लड्नु, फोनै नटिप्ने ठाउँमा डाँडाभन्दा पल्तिर गएर म पनि बालेन शाह भने मै।
मलाई के लाग्छ भने माननीय ज्ञानेन्द्र शाहीले राति मध्यरातमा चाहिँ आफूलाई तागत आउने चिज खाएर चाहिँ नेपाल अधिराज्यभरि संसारकै सबैभन्दा शक्तिशाली नेता मै हुँ, मैले जे बोले पनि हुन्छ, मैले जसरी बोले पनि हुन्छ भनेर चाहिँ एउटा जनता सामु चाहिँ लाइभमा आएर जनतासँग तछाड र मछाड मुख छोड्दै झगडा गर्नु चाहिँ नहुने थियो।
केही नै देखाइदियो जस्तो रहेछ। त्यही त, त्यो सबै
दुई दुईचोटि सांसद भएर आइसकेको व्यक्तिले आफ्नो सांसद पदको गरिमालाई ख्याल गरेर त्यहाँमाथि पनि विदेशमा गएर, अहिले त विदेशमा गइसकेपछि नेपालको सांसद आइसकेपछि नेपालको समग्र नेपालीको र नेपालको इज्जत बोकेर गइसकेको मान्छेले यसरी चाहिँ विदेशी भूमिमा बसेर फेरि रात मध्यरातमा लाइभमा आएर नेपाली जनतालाई चाहिँ मुख छाड्दै गाली गर्नु यो चाहिँ राम्रो भएन।
जति जति सबै डिलिट गरिदियो। माइको मान्छेहरूले पैसा छैन 5,000 रुपियाँ नेता हुन्छ खाइन्छ भन्नु
ठिक छ, सदनमा तपाईँसँग सरकारसँग विरोध थियो होइन, कुनै मन्त्रीले राम्रो काम गरेन भने ठिक छ, तपाईँले विरोध गर्नुहोस्, हामीले भन्नु केही छैन। तपाईँहरू सदनमा टाउको फटाफोड गर्नुहोस्, तपाईँहरूको लेभल अनुसार होइन, तपाईँहरू सांसद सांसद झगडा गर्नुहोस्, त्यो हामीले भन्नु केही छैन।
त्यसले हालेर फाइदै छैन क्या भाइ, त्यसले हालेर फाइदै छैन।
तर एउटा सांसद भइसकेको व्यक्तिले चाहिँ जनताले दुई चार कुरा केही भने होइन, जनताले चाहिँ आलोचना गर्यो भन्दैमा यसरी चाहिँ तागत आउने चिज खाएर चाहिँ मध्यरातमा पाखुरा बटार्दै मुखमा जे आयो त्यो भन्ने, अनि त्यहाँ चाहिँ देशका प्रधानमन्त्रीलाई चाहिँ मुखमा जे आयो त्यो भन्ने, गृहमन्त्रीलाई देशकै गृहमन्त्रीलाई मुखमा जे आयो त्यो भन्ने, त्यसमाथि नेपालकै शक्तिशाली पार्टीको सभापति आदरणीय दाई रवि लामिछानेले धरी बाँकी नराख्ने तपाईँले बिर्सिनु भयो।
त्यसलाई त जसरी हुन्छ पैसा मात्रै चाहिएको त्यसले काहीँ केही हालेर फाइदै छैन। त्यसले हालिदिन्छु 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 भनेर धम्की दिएको हो। हाल्दैन हाल्दैन। त्यसलाई त्यही बनाउँछ, 5,000 रुपियाँ मात्रै भन्दा 6 महिना पछाडि
जब तपाईँलाई अप्ठ्यारो पर्दाखेरि नेपालका कुनै राजनेता नगइकन हाम्रै रवि दाई जानुभएको थियो तपाईँलाई सहारा दिन, बिर्सिनु भयो?
तिम्रो होला त्यस्तोहरूलाई।
यति छिटै बिर्सिनु भयो गुण होइन?
होइन होइन, त्यसो
ओहो, तपाईँलाई देखेर त अहिले त धिक्कार लाग्छ, कस्तो मान्छेले चाहिँ चुनाव जितेर आएछ भन्ने त्यस्तो मनमा त्यस्तो फिल भइरहेको छ। ल साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोस् अनि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला।
पोस्ट गरेर एड होला, सबै एड गरे होला।